क्वान्टिटीमा पछि लाग्यो, पैसाको पछि लाग्यो भनेर मैले आरोप लगाएँ भने के हुन्छ?
होइन, देखिँदाको सवालमा चाहिँ अब त्यो आरोप मात्रै हो देखिँदाको सवालमा, तर व्यक्तिगत हिसाबले मैले त्यस्तो पनि छैन होला। एउटा हिसाब त पैसा त अब पैसा भन्ने कुरो चाहिँ कस्तो भने आफूले समय र श्रम गरेपछि त्यसले पाउनुपर्ने कुरा हुन्छ।
ओके ओके, पाउनु पर्यो
किनभने मेरो जीविकोपार्जन मेरो व्यक्तिगत मात्रै होइन, मेरो परिवार पनि जोडिएको छ। नेपाली समाज त हामी त तपाईँको सामूहिक रूपमा बस्छौँ होइन।
एकदम। दयाजीलाई पछिल्लो समय जुन किसिमको दयाजीको एक्टिङहरू सेम खालको भयो, क्यारेक्टर उस्तै उस्तै खालको भयो भनेर आरोप लगाउनेहरू पनि नभएका होइनन्। अब यो गाउँ आएको बाटो हेरिसकेपछि त्यो आरोपको खण्डन हुन्छ, हामी यसरी बुझ्दा हुन्छ?
खण्डन नभइहाल्ला कि अझै पनि मलाई त्यस्तो पनि लाग्छ।
अझै पनि।
किन भन्दाखेरि अघि दाइले पनि भन्नुभयो, अभिनयलाई र अथवा अभिनयको तहलाई हामीले कसरी हेर्ने अथवा फिल्मलाई हामीले कसरी हेर्ने भन्ने कुरामा पनि हामी अझै त्यो आदत बसिसकेको छैन होला।
ओके। यहाँ अब स्टार कास्टको कुरा गर्ने हो भने दयाजी आफैमा राई हुनुहुन्छ, पशुपति राई हुनुहुन्छ, सानो बाबु प्रशान्त राई हुनुहुन्छ, प्रेम सुब्बा हुनुहुन्छ, केशव राई हुनुहुन्छ। राई सुब्बाभन्दा बाहिर निस्किन नसकेको हो कि जस्तो पनि लाग्यो होइन?
त्यहाँ थापा कौचा पनि छन्।
यो के यो जातीयताकै कथा हो, यो जातीय स्टोरी नै हो?
थापा कौचा पनि हुनुहुन्छ त्यहाँनिर, हाम्रो ब्राह्मण साथीहरू पनि हुनुहुन्छ होइन।
जसरी मैले दयाहाङ राईलाई सुपरस्टार भनिरहेको छु, नवीन सुब्बाले दयाहाङ राईलाई सुपरस्टार स्वीकार्नुहुन्छ अथवा स्वीकार्नुहुन्न?
म यो स्टार सिस्टममा विश्वास गर्दिनँ होइन।
गर्दिनँ। ओके, नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, आगामी जेठ 25 गतेबाट एउटा चलचित्र प्रदर्शन हुँदैछ, जुन चलचित्रको नाम रहेको छ गाउँ आएको बाटो। अहिले चलचित्रको टिम चलचित्रको पब्लिसिटीको लागि अल नेपाल घुमिरहेको अवस्था छ र टिजर, ट्रेलर, गीत सङ्गीत रिलिज भइसकेको छ र राम्रो रेस्पोन्स पाइरहेको छ। यो मुभीको अन्य कुरा गर्ने हो भने विभिन्न फिल्म फेस्टिभलमा पनि सहभागी भइसकेको फिल्म हो। यस अर्थमा पनि अपेक्षा गर्ने खालको फिल्म बनेको छ। र अर्को कुरा गर्ने हो भने नेपाली चलचित्र उद्योगका सुपरस्टारको अभिनय रहेको कारणले गर्दाखेरि पनि चलचित्रले राम्रो व्यापार गर्ला, दर्शकबाट राम्रो रेस्पोन्स पाउला भनेर हामीले अपेक्षा गरिरहेका छौँ। आज हामी यसै फिल्मको बारेमा कुराकानी गर्छौँ। मेरो साथमा दुईजना गेस्ट हुनुहुन्छ। एकजना हुनुहुन्छ सुपरस्टार दयाहाङ राई र अर्को हुनुहुन्छ चलचित्रका निर्देशक नवीनजी हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
नवीन सुब्बा भन्ने बित्तिकै नुमाफुङको ब्रान्ड होइन, तपाईँले न्युजहरूमा पनि हेर्नुहोला, नुमाफुङका निर्देशकले बनाएको फिल्म भनिरहेको छ जताततै, र तपाईँबाट एकदमै धेरै आशा पनि गरिएको छ, किनभने नुमाफुङ एउटा राम्रो मुभी बनेको थियो, अहिले पनि सम्झना लायक मुभी बनेको थियो।
हजुर
कस्तो लागिरहेको छ? एउटा त नुमाफुङसँग जोडिएको अवस्था र अर्को नुमाफुङकै टाइपमा जानुपर्ने अवस्था, त्यही क्याटेगोरी त्यही लेभलमा पुर्याउनु पर्ने अवस्था, कतिको च्यालेन्ज यहाँलाई फिल भइरहेको छ नवीनजी?
हजुर, च्यालेन्ज त अब च्यालेन्जै छ, मान्छेको पर्सेप्सन्स नुमाफुङमा छ होइन।
ओके,
तर अब धेरैले फेरि नुमाफुङै खोज्छन् क्या, अनि प्रत्येक सिनेमा नुमाफुङ त हुँदैन।
हुँदैन पक्कै पनि।
यो गाउँ आएको बाटो भनेको गाउँ आएको बाटो नै हो होइन। अघि तपाईँले पनि यहाँनिर भनिसक्नुभयो, विभिन्न फेस्टिभलमा गएको छ। नुमाफुङ जुन फेस्टिभलमा गएको थियो त्योभन्दाखेरि धेरै उचाइको फेस्टिभलमा यो फिल्म गएको छ होइन।
ओके ओके
अनि यो फिल्ममा चाहिँ अब 3 दशक मैले जुन फिल्म क्षेत्रमा लगानी गरेको छु त्यो अनुभवहरूको निचोड जस्तो यो फिल्म चाहिँ हो होइन।
ओके ओके, हामी यसरी बुझ्दा हुन्छ नुमाफुङभन्दा गाउँ आएको बाटो राम्रो बनेको छ।
मैले त्यो भन्नुपर्छ होइन, तर मलाई पनि लाग्छ यो के अरे नुमाफुङ भन्दाखेरि राम्रो बनाएको छ।
ओके,
नुमाफुङ चाहिँ यो के भन्दाखेरि पर्सनल स्टोरी जस्तो एउटा चरित्रको जर्नी जस्तो थियो। यसले चाहिँ त्यो भन्दाखेरि अलिकति अगाडि बढेर समाजको पनि अलिकति यसले प्रश्न, समाजमाथि पनि प्रश्न उठाउँछ। त्यसले गर्दाखेरि यो चाहिँ मोर सोसियल रिलेभेन्ट अहिलेको समयलाई यसले एड्रेस गर्छ जस्तो लाग्छ।
मेरो साथमा सुपरस्टार दयाजी, के छ हालखबर?
ठिकै छ त।
कस्तो लागिरहेछ? अब यहाँको त एकपछि अर्को फिल्महरू आइरहेको छ, करोड क्लबमा प्रवेश गरिरहेको छ, कहिलेकाहीँ दयाहाङ राईले धेरै फिल्म खेल्यो भनेर गाली पनि खाइरहेको छ, यहाँको त जर्नी नै खतरा छ अहिले त होइन, चलचित्र उद्योगलाई हाँकेर रहनुपर्ने अवस्था भइरहेको छ, कस्तो लागिरहेछ यहाँलाई?
अहिलेको यो समयको एउटा संयोग भनौँ,
ओके
मेरो आफ्नो व्यक्तिगत भनौँ न करियरमा पनि यो किसिमको अवसर जुरो यो पटक होइन।
ओके
यो विगत 80 सालदेखि आजसम्म आइपुग्दाखेरि थुप्रै यात्राहरू गरियो भनौँ न।
ओके, हजुर हजुर,
तपाईँले भन्नुभयो जस्तो धेरै फिल्म पनि रिलिज भइरहे।
धेरै फिल्मले एउटा के भन्छ विगत वर्षमा चाहिँ नै भनौँ 80 सालमा एउटा हिसाबको व्यावसायिक हिसाबले एक किसिमको
पनि रेकर्डै ब्रेक भएको छ।
भयो होइन। यही गाउँ आएको बाटो पनि एउटा प्रतिष्ठित अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलहरूमा सहभागी भयो। यो यात्रा मेरो लागि रमाइलो भयो भनौँ, मेरो लागि अविस्मरणीय नै हुन्छ होला। एउटा अभिनेताको जीवनमा यो चाहिँ मैले व्यक्तिगत रूपमा मैले सोचेको पनि थिइनँ कि जुन कुरा चाहिँ यति धेरै अवसर पाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन। त्यो हिसाबले मलाई खुसी पनि लागेको छ एक हिसाबले। अनि तपाईँले भन्नुभयो जस्तो धेरै फिल्म रिलिज हुँदाखेरि दर्शक शुभचिन्तकलाई अप्ठ्यारो पनि परिरहेको छ, त्यो पनि महसुस गरेको छु।
ओके
तर आफूले फर्केर हेर्दाखेरि चाहिँ साँच्चीकै गजब एउटा अनुभव बटुलेर आएको छु।
ओके। सुपरस्टारहरूलाई एउटा चाहिँ के गाह्रो हुँदो रहेछ भनेदेखि धेरै फिल्म खेलौँ पैसाको पछि लाग्यो, क्वालिटीभन्दा क्वान्टिटीको पछाडि लाग्यो भन्ने आरोप लाग्ने, फिल्म नखेलौँ सबैको फिल्मलाई इग्नोर गर्यो, एकदमै चुजी भयो, एकदमै गाह्रो भयो भन्ने आरोप लाग्दो रहेछ।
हजुर,
ठ्याक्कै दयाजी पनि नेपाली चलचित्र उद्योगलाई हाँकिराख्नु भएको छ। धेरै फिल्म गरिराख्दा कुन चाहिँ चाहिँ इन्जोय गर्नुभयो, तपाईँलाई कुन चाहिँ धेरै आफूलाई पनि रमाइलो लाग्यो, अडियन्सको रेस्पोन्स पनि के आयो?
अलिकति धेरै खेलिएको जस्तो मेरो आफ्नो अनुभवमा चाहिँ पोहोर साल हो कि भन्ने हो, तर त्यो पनि होइन।
Okay
मैले के गरेँ भन्दाखेरि तपाईँको मेरो आफ्नो समय तालिका मिलाएर मैले काम गरिरहेको छु, त्यही अनुसारै भएको हो। तर पोहोर सालको रिलिजको कुराले चाहिँ त्यो देखिएको मात्रै हो, धेरै फिल्म देखिएको त्यो मात्रै हो।
okay
जस्तै कि पोहोर साल 9वटा फिल्म रिलिज भयो डिग्री माइलासम्म आइपुग्दाखेरि, त्यतिमा खास चाहिँ भन्यो भने 4वटा फिल्म चाहिँ कोभिडभन्दा अगाडि नै खिचिसकेको फिल्म थियो, कोभिडले गर्दा रोकिएको फिल्म, जस्तो जारी अथवा बिए पास, निर्फुल, दयारानी।
okay
त 5वटा फिल्म मात्रै चाहिँ त्योभन्दा बाहेक 5वटा फिल्म मात्रै गत सालको लागि तयारी भएको फिल्महरू थियो होइन।
okay
यो साल आइपुग्दाखेरि पनि अब गाउँ आएको बाटैको कुरा गर्ने भने हामीले 3 साल अगाडि खिचेको फिल्म हो होइन।
खिचेको film. Okay
यही साल मात्रै खिचेको फिल्म भनेको चाहिँ तपाईँको अघिल्लो साल खिचेको भनेको चाहिँ मनसरा हो, डिग्री माइला हो, अब आउने घर ज्वाइँ हो होइन। बाँकी त अनि एउटा हाम्रो एन्जिला यो मात्रै छ।
okay
अब बाँकी त भनौँ अरू अब होला छ, राजागञ्ज छ,
okay
Bhutan छ, यो चाहिँ छ, तर अहिले रिलिजको तयारीमा त छैन। फेरि अब राजागञ्ज र भुटान चाहिँ यसरी नै फेरि फेस्टिभलहरूको तयारीमा हुनुहुन्छ होला, उहाँहरू पनि कुनै ठाउँमा जाने भनेर त्यो त्यहाँ पुगेर आउँदा अर्को वर्षलाई सम्भवतः त्यो तयारी हुन्छ। अनि जाँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि, मैले आफ्नो कार्यतालिका अनुसार चाहिँ म आफूलाई काम गरिरहेको छु, ठिक छ, 4वटा 5वटै त्यो भइराखेको।
फिक्स छु, ठिक छु, रिलिजको हिसाबले चाहिँ।
अनि त्यसले गर्दाखेरि चाहिँ मानिसहरूमा के परिणय हुन्छ भने चाहिँ ओहो कति धेरै फिल्म खेलेको होइन।
ओके
तर मैले चाहिँ तपाईँको वर्षमा 4वटा 5वटा फिल्म, अब तपाईँले भन्नुभयो जस्तो धेरैजना मसँग आइपुग्नुहुन्छ, ठोकिनुहुन्छ होइन।
ओके
म आफूलाई पनि इच्छा लाग्छ राम्रो राम्रो कथाहरू आउँदाखेरि र मेरो समय तालिका मिल्दा र मैले मेरो आफ्नो भनौँ न हर क्षमताले भ्याउँदाखेरि चाहिँ म काम गरौँ न त भन्ने मलाई पनि लोभ लाग्छ। त्यो कारण भनेकै के हो भने जम्मा जम्मी जाने काम यति नै हो।
म एउटा आरोप लाउँछु। अब दयाहाङ राई भन्ने बित्तिकै नेपाली चलचित्र उद्योगमा अभिनयको हिसाबले 1 2 3 4 5 भन्ने बित्तिकै सबैभन्दा अग्रपङ्क्तिमा आउने कलाकार, आफ्नो अभिनय क्षमतामा देखाइसक्नु भएको छ। सफलताको हिसाबले भन्यो भने एउटा करोड क्लबमा प्रवेश गर्ने मुभीदेखि लिएर एउटा हिस्ट्री नै रेकर्ड ब्रेक गर्ने मुभीमा पनि यहाँले काम गरिसक्नु भएको छ होइन। पछिल्लो समयमा चाहिँ दयाहाङ राई पनि क्वान्टिटीमा पछि लाग्यो, पैसाको पछि लाग्यो भनेर मैले आरोप लगाएँ भने के हुन्छ?
होइन, देखिँदाको सवालमा चाहिँ अब त्यो आरोप मात्रै हो, तर व्यक्तिगत हिसाबले मैले त्यस्तो पनि छैन होला। एउटा हिसाब त पैसा त अब पैसा भन्ने कुरो चाहिँ कस्तो भने आफूले समय र श्रम गरेपछि त्यसले पाउनुपर्ने कुरा हुन्छ।
ओके ओके, पाउनु पर्यो
किनभने मेरो जीविकोपार्जन मेरो व्यक्तिगत मात्रै होइन, मेरो परिवार पनि जोडिएको छ। नेपाली समाज त हामी त तपाईँको सामूहिक रूपमा बस्छौँ होइन, त्यो मेरो दायित्व पनि हो, त्यसरी पनि अलिकति आवश्यक होला होइन।
एकदम। ओके, पर्छ।
तर अर्को हिसाबले हेर्ने हो भने त्यसरी पैसामुखी भए जस्तो पनि लाग्दैन।
ल ठिक छ, अब हामी गाउँ आएको बाटोको कुरा गरौँ न। अब अहिले राम्रो चर्चा पाइरहेको छ।
हजुर,
एउटा तपाईँको आफ्नै ब्रान्ड पनि युज भइरहेको छ, दयाहाङ भन्ने बित्तिकै केही न केही नयाँ आउँछ, आफ्नै किसिमको फ्यान फलोवर्स छ भन्ने कुरा आइरहेको छ। मैले अघि अर्को कुरा यता नवीनजीलाई जोडेँ, नुवाफुङसँग जोडिने बित्तिकै भन्दा विभिन्न किसिमले कुरा गर्दाखेरि यो गाउँ आएको बाटोको रेस्पोन्स राम्रो छ। कस्तो बनेको छ गाउँ आएको बाटो?
मैले टोरोन्टोमा हाम्रो वर्ल्ड प्रिमियर भएको थियो, त्यहाँ हेर्दाखेरि जति मैले अपेक्षा गरेको थिएँ त्योभन्दा माथि बनेको छ।
हजुर, वाउ,
म भनेको मतलब चाहिँ यो थियो कि यो फिल्म चाहिँ एकदम सिम्पल र सामान्य जस्तो देखिन्छ, तर त्यसभित्रका फिल्मले भन्न खोजेका थुप्रै लेयरहरू छन् होइन।
ओके ओके, हजुर,
त्यो चाहिँ आनन्दको कुरा हो होइन। जब मैले दाइबाट स्क्रिप्ट पाएँ, स्क्रिप्ट पढ्दाखेरि यति आनन्द लाग्यो कि साँच्चीकै त्यो यो फिल्म स्क्रिप्ट मात्रै पढ्दाखेरि पनि सर्र त्यो आफूले भोगेको अथवा हामीले बाँचेको समय सर्र आउँछ कि आँखा अगाडि।
ओके, हजुर, ओके,
तब जब हामीले काम गऱ्यौँ, काम गरेर हाम्रो रिजल्ट त मैले फाइनल्ली टोरोन्टोमा हेरेको, त्यहाँनिर हेर्दाखेरि चाहिँ साह्रै सन्तुष्ट मिलेको हो र भन्छु साँच्चैकै आनन्दको फिल्म बनेको छ।
ओके। तपाईँले अस्ति कहाँ पनि भन्नुभयो होइन, करियरको उत्कृष्ट फिल्म भनेर भन्नुभएको छ, हो?
आजसम्मको समयलाई हेर्दाखेरि त्यो भन्नु मिल्छ मैले भनेको हो।
ओके ओके,
किन भन्दाखेरि मैले व्यक्तिगत रूपले काम गरेको अथवा मेरो बुझाइले काम गरेको, व्यक्तिगत रूपको बुझाइले काम गरेको, अगाडि पनि मैले नबुझेर त भन्ने कुरा होइन, तर काम गर्दै जाँदाखेरि पनि एउटा आफ्नो बुझाइलाई अझै छिप्पाएर भनौँ न, अझै पकाएर काम गरेको फिल्म हो गाउँमायाको बाटो, त्यो हिसाबले भन्छु।
ओके
अनि सबैलाई कनेक्ट गर्छ कि यसले होइन।
ओके
अब यसो हेर्दाखेरि चाहिँ तपाईँको कोही कोही बेला हामी चरित्र अथवा त्यसको भूगोल हेर्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्न सक्छ भने यो चाहिँ गाउँमा भोगेको एउटा कथा हो होइन। यसले चाहिँ गाउँै नदेखेको होइन, सिटीमा मात्रै बस्ने मान्छेहरूले चाहिँ यसलाई चाहिँ कनेक्ट नहोला कि जस्तो हुनसक्छ।
ओके, हजुर,
तर तपाईँको जहाँ बसेका मान्छेलाई पनि त्यो सम्बन्धले, बाउ छोराको सम्बन्ध अथवा परिवारसँगको सम्बन्ध अथवा अहिलेको यो जुन विकास भन्छौँ यसले योसँग हामी अगाडि बढिरहेको विकासका नाममा थुप्रै चिजहरूसँग हामीले आफ्नो सपना, इच्छा अथवा रहरहरूलाई पछ्याउने मान्छेहरूले चाहिँ मजाले कनेक्ट गर्न सक्नुहुन्छ। अब दाइलाई नै थाहा छ कि हामीलाई टोरोन्टोमा त्यहाँका दर्शकहरूले के भन्नु भने यो त मेरो आफ्नो कथा जस्तो लाग्यो, अथवा मेरो बाउसँगको सम्बन्धको कथा, मेरो सन्तानसँग, छोरासँगको, छोरीसँगको सम्बन्धको कथा जस्तो लाग्यो, म त आफ्नै कथा हेरे जस्तो लाग्यो भन्नु होइन।
ओके,
त्यो हिसाबले पनि एउटा चिज देखिँदा चाहिँ रिलेट गर्ने एकदमै सामान्य, एकदम सिम्पल, तर मान्छेलाई हलबाट निस्किँदा चाहिँ साँच्चै कि गहन रूपमा एकताल चाहिँ सोच्न बाध्य बनाउँछ होला, ओहो हामी के सोचिरहेका छौँ, हामी कस्तो अवस्थामा बाँचिरहेछौँ भन्ने पनि एकपटक चाहिँ सोच्न बाध्य बनाउँछ यो फिल्मले जस्तो लाग्छ मलाई।
सबैले रिलेट गर्ने खालको फिल्म छ। ओके, मैले यहाँ नवीनजीलाई सोधेँ, नवीनजी, दयाजी अहिले नेपाली चलचित्र उद्योगको सुपरस्टार, दर्शकले अत्यन्तै मन पराउनु भएको स्टार हुनुहुन्छ, उहाँका एकपछि अर्को सफल चलचित्र आइरहेको छ। जुन यो गाउँ आएको बाटोमा तपाईँले दयाजीलाई लिनुभएको छ होइन, उहाँको स्टार भ्यालु लिएर अथवा उहाँको स्टारको क्रेज देखेर चाहिँ उहाँलाई अफर गर्नुभयो अथवा त्यो क्यारेक्टरको लागि दयाजीको अल्टरनेट कोही पनि थिएन, त्यस अर्थमा दयाजीलाई लिनुभयो तपाईँले?
सुरुमा चाहिँ मलाई स्टारहरूसँग काम गर्नु डर लाग्छ कि होइन, मलाई स्टारहरू धेरै
डर लाग्छ। ओके, भने दयाजीसँग काम गर्न डर लाग्यो तपाईँलाई?
होइन, दया मात्रै होइन स्टारहरूसँग
सँगै डर लाग्छ। ओके,
पहिले मैले धेरै स्टारहरूसँग काम गरेको छु होइन मेरो विगतमा, र मेरो अनुभव धेरै राम्रो छैन स्टारहरूसँगको काम गरेको चाहिँ।
ओके,
अनि दयाजी चाहिँ सुरुमा दयाजीसँग मैले पहिले पनि काम गरिसकेको हो होइन, जुन बेला उहाँ स्टारै भइसक्नु भएको थिएन होइन।
दलनमा काम गर्नुभयो होइन? हजुर,
पछि अब त्यो स्टार भइसकेपछि त स्टारको त्यो आउँछ नि त एटिच्युड, त्यस्तो पनि होला भन्ने पनि भयो। अर्को चाहिँ अब मलाई जे चाहिन्छ त्यो चाहिँ दयाजीले म्यानेज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, टाइमको कुरा छ होइन। अनि त्यसपछि यसमा गरिने त्यो मिहिन कामहरू छ, त्यो गर्न सक्नुहुन्छ कि। अनि पछि हाम्रो भेटघाट भयो, गफगाफ भयो।
ओके
अनि गफगाफ भइसकेपछि चाहिँ होइन एकपल्ट ट्राई गरौँ त, मिलेर काम गरौँ भन्ने भयो। अनि त्यसपछि चाहिँ दयालाई ल ओके, अनि दया अलिकति मोटो हुनुहुन्थ्यो त्यति बेला, अनि दयालाई मैले भने ल 15 केजी घटाउनु पऱ्यो भन्दा चाहिँ उहाँले 2 महिनामा 10 भन्दा बढी नै प्लसै घटाउनु भयो।
ओके, बढाउनु पऱ्यो। ओके
अनि त्यसपछि चाहिँ अब काम गर्न सकिन्छ जस्तो होइन।
ओके, कस्तो रह्यो त अब तपाईँलाई त स्टारसँग काम गर्न डर लागेको पहिलो कुरो होइन, दयाजीसँग काम गर्ने किसिमको डर भयो होला, अब त तपाईँले दलनसँगमा चाहिँ उहाँसँग काम गर्नुभएको थियो, तपाईँले स्टार बन्नुभन्दा अगाडि दयाजीसँग काम गर्नुभयो, स्टार बनिसकेपछि दयाजीको एटिट्युड केही चेन्ज पाउनु यहाँले?
छैन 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 छैन, त्यो मेरो भ्रम रहेछ। दयाजी जसरी काम गर्नुभयो यो फिल्ममा, गजब काम गर्नुभएको छ होइन, म एप्रिसिएट गर्छु। मैले आलोचना गरिरहेको हो, म अहिले एप्रिसिएट गरिरहेको छु होइन, यो निरन्तरै भनिरहेको छु। उहाँले गजब काम गर्नुभएको छ। त्यो चाहिँ अब यो दर्शकको लेभलमा के हुन्छ थाहा छैन, तर त्यो जसले अभिनय बुझ्छ त्यो अभिनय बुझ्नेलाई चाहिँ त्यो दयाजीले के गर्नुभयो भनेर थाहा हुन्छ।
अनि यो कुरा त दयाजीले अभिनयमा के गर्नुहुन्छ भन्ने कुरो त उहाँले अब प्रुभ गर्न जरुरी नै छैन, अलरेडी प्रुभ गरिसक्नु भएको छ। दयाहाङ राई भनेको अभिनयको हिसाबले कस्तो खालको आर्टिस्ट हो भन्ने कुरा त दर्शकलाई थाहा छ, मेकरलाई पनि थाहा छ होइन। गाउँ आएको बाटोमा चाहिँ नि होइन, दयाजीको कुन कुरालाई चाहिँ तपाईँले देखाउने प्रयास गर्नुभएको छ जुन अन्य मेकरहरूले अहिलेसम्म देखाउन पाउनु भएको छैन?
होइन। हाम्रो फिल्म इन्डस्ट्रीमा, हाम्रो नाटक क्षेत्रमा के समस्या छ भन्दाखेरि त्यो अभिनयको पछिल्लो ज्ञान चाहिँ आइपुगिसकेको छैन कि होइन, पछिल्लो ज्ञान चाहिँ आइपुगिसकेको छैन।
ओके, हजुर। ए ओके
जस्तो के भन्दाखेरि टेक्स्टलाई कसरी हेर्ने भन्ने खालको कुरा, त्यो ज्ञानहरू आइसकेको छैन। सो दयाजीहरूले जुन मेथड सिक्नुभयो त्यो चाहिँ 90 2000तिरको ज्ञान हो क्या वर्ल्डमै पनि।
ओके
पछिल्लो चरण चाहिँ मैले पनि पढी मात्रै राखेको, त्यो एक्सर्साइज गर्न नपाइराखेको ज्ञान हो यो टेक्स्ट भन्ने चिज चाहिँ। हाम्रोमा चाहिँ जस्तो चरित्र निर्माण गर्दाखेरि, यो अभिनय गर्दाखेरि चाहिँ बाहिर अब्जर्भेसन्समा जाने के, स्क्रिप्टलाई छोडिदिने, मलाई यस्तो लाग्यो भन्ने अनि आफूलाई लागे अनुसार गर्ने होइन।
ओके, हजुर हजुर,
तर प्रधान त के हो भन्दाखेरि टेक्स्ट हो, स्क्रिप्ट हो। अनि स्क्रिप्टभित्र रहेर त्यो चरित्र निर्माण गर्ने प्रक्रिया चाहिँ थिएन। तर त्यसको पनि फेरि त्यो चरित्र निर्माणको पनि त्यसको मेथडहरू छ, त्यसको के भन्दाखेरि चरणहरू छ होइन।
ओके
ती चरणहरू चाहिँ हामी प्र्याक्टिस गर्दैनौँ।
ओके
यसपल्ट चाहिँ दयाजीले एकदमै धेरै प्र्याक्टिस गर्नुभएको छ। जस्तो हामीले लिङ्ग्विस्ट राखेका छौँ होइन, डायलेक्ट कोच।
ओके
तपाईँले त्यहाँ हेर्नुभयो भने उहाँको टिजर ट्रेलर आइसक्यो, त्यसैमा हेर्नुभयो पनि भने पनि उहाँको डेलिभरीमा त्यो लोकल टोनालिटीदेखि लिएर एक्सेन्टदेखि लिएर त्यो क्षेत्रको बासिन्दाले बोल्ने भाषाको व्याकरणसम्म उहाँले अध्ययन गर्नुभयो क्या होइन।
ओके, वाउ,
अनि त्यो भएर त्यो एकदमै फरक देखिन्छ क्या। तर त्यो फरक भनेको चाहिँ हाम्रोमा चाहिँ कस्तो हो भन्दाखेरि एकदमै एक्सटेरिटीमा फरक भन्छौँ क्या।
फरक देखिएको छ।
बाहिर चाहिँ अनुहार बिगारी राख्यो अथवा दाँतमा सुन लगायो, यो तरिकाको एक्सटेरिटीलाई चाहिँ बढी प्रधान मान्छौँ होइन। त्यो चाहिँ ठिक हो जस्तो हामीलाई अनुभूति हुन्छ होइन, गरिराखेको पनि त्यो हो। तर मेन चाहिँ फिल्म एक्टिङ भनेको इन्टेरिटी हो, भित्री हो कि भित्री तहमा कसरी काम गर्छ भन्ने खालको कुरा चाहिँ यसपल्ट चाहिँ हामीले त्यो मेथड युज गरेर काम गरेको छौँ यसमा चाहिँ। त्यसले गर्दाखेरि उहाँको एक्टिङमा एकदमै सिफ्ट, भिन्नता, हिजो आरोप लगाउँथ्यो नि त यो के अरे एउटै प्रकार भन्ने, र यो मेथडमा चाहिँ त्यो एक्टरहरूलाई ट्रान्सफर्म हुने त्यो त्यो के अरे त्यो तत्त्वहरू चाहिँ यो मेथडमा छ होइन।
ओके, हजुर, ओके,
यो चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ भनौँ न यो उमा।
यो दाइ फरक यो मानेमा दाइले भन्नुभयो जस्तो, जस्तो कि एउटा चरित्रको मनोविज्ञान चाहिँ कसरी चल्छ भन्ने कुरा चाहिँ लाई चाहिँ मैले पनि महसुस गरेको हो।
हजुर,
अब देखिँदा यो त एउटा अभ्यासबाट अर्को अभ्यासमा म सिफ्ट भएको मात्रै हो। यो चाहिँ अब फेरि दर्शकले अघि भन्नु जस्तै म देखिँदा अथवा सारा चिज नै त्यो फरक रूप त म धारण गर्नु सक्दिनँ होला, एउटा व्यक्तिको आफ्नो आफ्नो लिमिटेसन हुँदा।
सक्दैन हो नि।
तर त्यति चाहिँ हो कि त्यो क्यारेक्टर बनाउँदा निर्माण गर्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ दाइले भन्नुभयो कि हामीले चाहिँ त्यसलाई त्यो चरित्रको चरित्र कहाँबाट आयो, त्यसको पृष्ठभूमि के हो, अनि उसको विश्वास पद्धति, दाइले भन्नु उसको विश्वास पद्धति के हो र म उसले चाहिँ वरिपरि चाहिँ कसरी देख्छ त, त्यो त हरेकको त्यो पृष्ठभूमिले ख्याल गर्ने रहेछ कि।
ओके ओके,
त्योभन्दा अगाडिको चरित्रहरू मैले जति पनि गरिरहेको थिएँ मैले त्यो पृष्ठभूमि नपाएको चरित्र भनेको देखिँदा कस्तो भने मलाई लाग्ने चाहिँ पहिला मैले एकपटक भनेको थिएँ कि मैले चरित्र बनाउँदा फिल्म गर्दा र चरित्र देखिँदा मेरो प्रिय क्यारेक्टर बनाउने कि अथवा आकर्षक क्यारेक्टर बनाउने होइन, दुईवटा कुरामा जाने।
ओके, हजुर,
प्रिय भनेको चाहिँ के भने ए यसको पृष्ठभूमि होला आदि त्यो भन्छ, जो चिज चाहिँ म त्यो पलमा बाँच्दाखेरि एकदमै आफूलाई विश्वास होस् भन्ने लाग्ने। तर आकर्षक क्यारेक्टर चाहिँ कस्तो हो भने कोही कोही बेला हुन्छ त्यस्तो कि मेकरको लागि त्यो चिज त्यसरी चलेको थियो। म विगतमा हेर्दा आकर्षक भनेको चाहिँ मैले जे गर्दाखेरि चाहिँ अडियन्सलाई रमाइलो लाग्छ अथवा मेकरलाई पनि त्यो विश्वसनीय लाग्छ, मेकरलाई चाहिँ मजा लाग्छ आकर्षक देखिनुको लागि। अनि त्यो क्यारेक्टरलाई चाहिँ कसरी खोज्ने भनेर चाहिँ एउटा जान्थ्यो कि दाइ त्योभन्दा अगाडि यतिमै म अड्केको रहेछु।
ओके,
तर त्यो होइन, प्रिय क्यारेक्टर भनेको चाहिँ त्यो चिज रहेछ कि जो चाहिँ मैले चाहिँ उसको आँखासम्म पुग्नु पऱ्यो कि उसले चाहिँ के सोच्छ होला होइन, ऊ भएर एकपटक आफूले हेर्ने अथवा बाँच्ने कोसिस गर्ने, यो हिसाबले चाहिँ मैले काम गरेँ हुँदा। तर अब त्यसमा चाहिँ देखिँदै सारा चिज नै त्यो कायापलटै भएको होइन होइन, तर काम गर्ने प्रोसेस चाहिँ
चाहिँ होइन। ओके, तर यसमा फरक छ भने यसरी हामी बुझ्दा हुन्छ। पछिल्लो समयमा म अलिकति दयाजीलाई एउटा क्रस गरिहाल्छु होइन। दयाजीलाई पछिल्लो समयमा जुन किसिमको दयाजीको एक्टिङहरू सेम खालको भयो, क्यारेक्टर उस्तै उस्तै खालको भयो भनेर आरोप लगाउनेहरू पनि नभएका होइनन्।
हो।
अब यो गाउँ आएको बाटो हेरिसकेपछि त्यो आरोपको खण्डन हुन्छ, हामी यसरी बुझ्दा हुन्छ।
खण्डन नभइहाल्ला कि अझै पनि मलाई त्यस्तो पनि लाग्छ।
अझै पनि
किन भन्दाखेरि अघि दाइले पनि भन्नुभयो अभिनयलाई र अथवा अभिनयको तहलाई हामीले कसरी हेर्ने अथवा फिल्मलाई हामीले कसरी हेर्ने भन्ने कुरामा पनि हामी अझै त्यो आदत बसिसकेको छैन होला।
ओके।
तर व्यक्तिगत रूपले मैले आफूले एउटा अभिनेता त्योमाथि नै थोर बहुत अभिनयमाथि अलिअलि ज्ञान बटुल्दै यहाँसम्म आइपुगेको अभिनेताको हिसाबले चाहिँ म आफू चाहिँ सिफ्ट भएँ भन्ने लाग्छ। तर हेर्ने दर्शक अथवा सामान्य दर्शकको लागि चाहिँ त्यो चिज अझै नपत्यारिलो पनि हुनसक्छ कि।
अब नर्मल्ली भन्ने हो भने नेपाली चलचित्र उद्योगमा दयाहाङ राई भन्ने बित्तिकै अभिनयको लागि जन्मिएको, अभिनयमा पर्फेक्ट, हरेक किसिमले भन्ने बित्तिकै जोडिने भनेको अभिनयमा होइन। तर अर्को तर्फ चाहिँ के छ भने सेम भयो भन्ने आरोप लाग्छ होइन। के भन्नुहुन्छ दयाजी?
पछिल्लो समय आफूले अलिकति रियलाइज गरेको यसलाई चाहिँ म कसरी हेर्छु अगाडि चाहिँ थाहा छैन, दाइसँग पनि अस्ति कुरा भएको थियो।
ओके हजुर,
जस्तो कि के रहेछ भन्दा जस्तो जो क्यारेक्टरको मनोविज्ञानलाई चाहिँ बढी प्राथमिकतामा राखेर म क्यारेक्टरलाई निर्माण गर्ने कोसिस गर्छु।
ओके हजुर,
तर त्यो हुँदा हुँदै चाहिँ फेरि उहाँहरूले भन्नुभयो जस्तो त्यो एउटा आफू अर्को तरिकाले सोच्ने पनि उपाय होला। जस्तो आउटर कुरा देखिने उसको लुक्स होइन, लुक्स भन्ने हुन्छ नि एउटा चिज, त्यसको हुलिया, त्यसलाई पनि जोड दिनुपर्ने हो कि अथवा त्यो चिज गर्दाखेरि चाहिँ अब त्यो चिज गर्दै जाँदाखेरि चाहिँ फेरि त्यो चाहिँ कस्तो हुन्छ भने एउटा एक्टर चाहिँ कतातिर बगिरहेको हुन्छ होइन।
त्यो पनि त्यो पनि हो।
मलाई त्यो अभ्यास छैन, अभ्यास नभएको पनि होइन, तर त्यो मलाई आफूले विश्वसनीय लागेन। र मैले चाहिँ जस्तो कि फरक चाहिँ कसरी भने अघि नै भने कि उसको बिलिफ सिस्टमलाई बुझ्यो भने चाहिँ होइन, उसको विश्वास पद्धतिलाई बुझ्यो भने चाहिँ त्यसको फरकपना देखिन्छ होला।
ओके हजुर, देखिन्छ।
तर विश्वास पद्धतिलाई बुझेन भने चाहिँ त्यो चिज एउटै चिजलाई मात्रै देखिन्छ होला। यो चाहिँ हेराइको दृष्टिकोण होला। तर यति भन्दै गर्दा मैले चाहिँ गरेको 100% यो हो, यो सही हो चाहिँ म भन्दिनँ। तर मैले पनि अलिकति कहीँ नै
भनेपछि अब दयाहाङको अभिनय हेर्नको लागि पनि हेराइको दृष्टिकोण परिवर्तन गर्न जरुरी भयो।
त्यसरी नभन्नु दाइ, मैले आफूले पनि केही कोसिस गर्नुपर्छ होला।
ओके गर्नुपर्छ होइन।
जो जसरी मलाई मेरो शुभचिन्तकहरूले भनौँ न, मलाई माया गर्ने दर्शकहरूले अथवा समीक्षकहरूले जसरी भन्नुभएको छ त्यो चिजमा म आफूले पनि ट्राई गर्नु बाँकी होला।
हजुर, ओके।
र यसरी छलफल हुनु, कुरा हुनु पनि अर्को कुरा होला।
गाउँ आएको बाटोको कुरा गरौँ। मैले तिनवटा कुरा पाएँ म आफूलाई लागेको ट्रेलर हेर्दाखेरि।
हजुर
एउटा दयाहाङ राईको राई क्यारेक्टर छ, आफ्नै जातीयताको एउटा स्टोरी बन्यो। दोस्रो कुरो बाबा छोराको स्टोरी छ, अर्को गाउँमा सडक आएको कथा।
हो,
यति कुरा चाहिँ अहिले हामीले बुझिरहेका छौँ होइन। बाँकी के छ?
बाँकी थुप्रै कुरा होला।
ओके
अहिलेको समयको भनौँ न हाम्रो समाजको एक किसिमको स्ट्रक्चर पनि त्यहाँनिर होला छ।
ओके
अर्को कुरा त्यहाँ हामीले बाँचिरहेको समयको राजनीति पनि होला, अर्थ राजनीति पनि छ त्यहाँ होइन।
ओके,
त्यही त यो चिजहरू नै होला, त्यो थुप्रै छ। अब राई भनेर राई, म आफै राई त हो, तर त्यो त्यहीँनिर ठ्याक्कै छ।
थुप्रै छ।
उसको आफ्नो राई समुदायको बिलिफ सिस्टम त्यहाँनिर छ, उसको विश्वास पद्धति छ, उसले दाइले भन्नु जस्तै उसले विश्वलाई हेर्ने दृष्टिकोण पनि त्यहाँनिर देख्न सकिन्छ होइन।
अरू थुप्रै चिजहरू यहाँभित्र छ,
छ जुन कुरो 25 गतेपछि थाहा हुन्छ होइन। अब मैले नवीनजीलाई सोध्न चाहेँ, नवीनजी, अब मैले अहिले दयाजीलाई पनि सोधेँ, मेन स्टोरी राईकी जातीयताको कुरा छ। यहाँ अब स्टार कास्टको कुरा गर्ने हो भने दयाजी आफैमा राई हुनुहुन्छ, पशुपति राई हुनुहुन्छ, सानो बाबु प्रशान्त राई हुनुहुन्छ, प्रेम सुब्बा हुनुहुन्छ, केशव राई हुनुहुन्छ। राई सुब्बाभन्दा बाहिर निस्किन नसकेको हो कि जस्तो पनि लाग्यो होइन?
त्यहाँ थापा कौचा पनि छन् हुनुहुन्छ,
यो के यो जातीयताकै कथा हो, यो जातीय स्टोरी नै हो?
थापा कौचा पनि हुनुहुन्छ त्यहाँनिर, हाम्रो ब्राह्मण साथीहरू पनि हुनुहुन्छ होइन, हुनुहुन्छ।
तर मेजर क्यारेक्टरमा हेर्दाखेरि चाहिँ युट्युबमा सुरुमा नाम आउँदाखेरि चाहिँ यी नामहरू मैले देखेँ क्या।
मेजर क्यारेक्टर यस्तो यस्तो चिज हो। यो प्रश्न चाहिँ ठ्याक्कै के अरे हमाल कार्की होइन अनि खड्क हुँदा उठ्दैन के होइन, त्यहाँ उठ्नुपर्ने हो नि त।
हजुर, ओके ओके,
फिल्म आउँदाखेरि तपाईँले हेर्नुभयो भने होइन, कार्की होइन के अरे खड्का होइन, त्यसरी नै आउँछ नि त।
ओके,
त्यहाँ त उठ्छ, उठ्दैन नि त, उठ्दैन।
त्यहाँ पनि बेला बेला उठ्छ उठ्छ,
मैले अहिलेसम्म सुनेको छैन त्यो चाहिँ, जे होस् राज्यलाई थाहा रहेछ।
ठिक छ। हजुर,
तर यो कस्तो हो भन्दाखेरि मलाई चाहिँ यो कास्टिङ गर्दाखेरि किन त्यो गर्नु परेको भन्दाखेरि मैले चाहिँ त्यो जस्तो राई क्यारेक्टर हेर्दाखेरि चाहिँ त्यो जस्तो जेस्चर भन्छ क्या, राईहरूले चाहिँ सर्टेन अहिले नै बसेको हेर्नुभयो भने उहाँ टाउको यसो गरेर बसिरहनु भएको छ होइन, सर्टेन इन्क्लाइनेसन्स हुन्छ उहाँहरूकोमा।
ओके, हजुर हजुर, छ, ओके, हजुर,
मैले त्यो फोटो स्टडी गर्दाखेरि पाएको चाहिँ। अनि त्यसपछि ओ ल यो के भन्दाखेरि जेस्चरमा किन मेहनत गर्ने होइन, राई आयो भने त स्वयं उसले जेस्चर पनि बोकेर ल्याउँछ होइन।
बनाइसकेको हुन्छ।
अघि हामी विश्वास पद्धतिको कुरा गर्दै थियौँ, त्यो विश्वास पद्धति सँगै बोकेर आउँछ होइन। त्यसले गर्दाखेरि त्यो यो है विश्वास पद्धति भनेर बुझाइरहनु परेन, त्यसले सजिलो सजिलो गर्छ होइन।
ओके,
त्यो कुरा हो जस्तो लाग्छ मैले कास्टिङ गर्दाखेरिको कुरा चाहिँ। मेरो चाहिँ के भन्दाखेरि प्रत्येक मैले दलन गर्दाखेरि पनि सबै दलित कास्ट गर्ने कोसिस गरेको थिएँ होइन। तर के भन्दाखेरि दलितहरूको त्यो त्यहाँभित्रको जनशक्तिको अभावको कारणले गर्दाखेरि 50% दलित 50% अरू खसारे भएको थियो होइन, अरू जनजातिहरू पनि थिए त्यसमा।
ओके,
मेरो विश्वास चाहिँ के हो भन्दाखेरि सर्ट स्टोरी चाहिँ ठ्याक्कै त्यो समुदायभित्रको स्टोरी टेल गरिन्छ भने ती समुदायभित्रबाट आउनुपर्छ के। हाम्रो इन्डस्ट्रीको एउटा सबभन्दा ठुलो कमजोरी चाहिँ के हो भन्दाखेरि हाम्रोमा चाहिँ समुदायको कथा भन्नेहरू भएन। ल ठिक छ, अहिले के भन्दाखेरि राई लिम्बू मगर गुरुङले फिल्म बनाउन थाले, आफ्नो कथा भन्न थाले, मधेसको कसले कथा भनिरहेछ, सुदूरपश्चिमको कसले कथा भनिरहेछ, कर्णालीको कसले भनिरहेछ, छैन नि त।
हो, छैन।
त्यो कारणले गर्दाखेरि त्यही ठाउँबाट आउनु पऱ्यो क्या कथा भन्नलाई चाहिँ। त्यसो भयो भने त्यो कथा मोर अथेन्टिक हुन्छ होइन। अब फेरि अथेन्टिक भनेर डकुमेन्ट्री बनाउने कुरा भएन, तर के हो भन्दा दयाले उठाए जस्तो बिलिभेबल त हुनु पऱ्यो, विश्वसनीय त हुनु पऱ्यो नि त। यसो विश्वसनीयता जस्तो हाम्रो के भन्दाखेरि फिल्ममा हामीले सुदूरपश्चिमको ट्राई गरे हो नि त होइन। अनि हामी यो काठमाडौँमा बस्ने अथवा पूर्वमा बस्नेलाई चाहिँ त्यो एक्टरले गरेको काम चाहिँ कस्तो लाग्ने, वाह क्या गर्यो है भन्ने जस्तो लाग्ने क्या। तर सुदूरपश्चिमकोहरू आएर आलोचना गरिराख्ने, के हामीलाई बिगारेर यस्तो के गरेको, किन हामीलाई चाहिँ उडाइराखेको भनेर भन्ने के। त्यसो हो भने त्यो बिचको समस्या के हो भन्दाखेरि मैले त्यो विश्वसनीयताकै कुरा गर्छु कि विश्वसनीयता, त्यो विश्वसनीयता ल्याउन नसक्दाखेरि एक्टरले त्यो आलोचनाहरू हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि पनि समुदायको विषय गर्दाखेरि चाहिँ समुदायभित्रबाट आउनुपर्छ भन्ने जस्तो लाग्छ।
नवीनजीको कुरा हामीले बुझिहाल्यौँ दयाजी होइन। मैले उहाँलाई एक किसिमको जातीयताको कुरा गरेको थिएँ, उहाँले पुरै त स्वीकार्नु भएन, अलिअलि कथामा चाहिँ आयो भन्ने खालको कुरा गर्नुभयो। यही आरोप म तपाईँसँग पनि कुरा गर्छु होइन। पछिल्लो समयमा जस्तो जुन किसिमको राई लिम्बूहरूलाई दिँदाखेरि चाहिँ फाइदा के हुन्छ अरे भनेदेखि एउटा जातीयताको कुरा आयो, अर्को कुरो विदेशमा लान पनि सजिलोले, रिलिज गराउन पनि सजिलो, विदेशमा बस्ने नेपालीहरूले चाहिँ राई लिम्बूहरूलाई बढी प्रायोरिटी दिनुहुन्छ, त्यहाँ चाहिँ इन्टरनेसनल राइट्स भनौँ न होइन, त्यहाँ राइट्स बेच्न पनि सजिलो हुन्छ भन्ने कुरा हामीले सुन्दै आइरहेका छौँ। हो यो?
सायद हुनसक्छ दाइ। किन भन्दाखेरि यो चिज चाहिँ कसरी मलाई महसुस भएको हो भने जब आफ्नो कथा देख्नु पाउनुहुन्छ, उहाँहरूलाई हेर्नु आनन्द आउँछ, त्यो भएको हिसाबले होला चाहिँ म भन्छु।
हजुर, ओके ओके,
जस्तो कि राई लिम्बूहरू त विदेशमा बस्ने लामो एउटा अभ्यास परम्परा के भन्ने, अब विशेष गरेर चाहिँ छ।
छ,
अब तपाईँको ब्रिटिस आर्मीदेखि लिएर यो चलेको अब होइन, जस्तो चाहिँ सिङ्गापुर, हङकङ, युकेमा लामो समयदेखि बस्नुहुन्छ अनि अन्य देशहरूमा पनि अहिले त पुग्नुहुन्छ। यो चाहिँ कस्तो हो भने है। त्यो चाहिँ हेर्दा त्यो भनिए तापनि खास कुरा चाहिँ के हो भने अघि दाइले भन्नुभयो जस्तो मधेसको कथा आयो भने, मधेसको अथेन्टिक कथा आयो भने सबैभन्दा फिल्म अथवा आर्टिस्टिक अथवा त्यो हिसाबले रमाउने त मधेस डल्लै हो नि त होइन।
हो
त्यहाँनिर कथा आएको छैन, त्यो ठुलो बजार छ भनेर यो त बजारको लागि त भयो नि त। जस्तै त्यही कुरा होला कि पछिल्लो समय यो कुरा मैमाथि जोडेर आउँदाखेरि म जब एक्टरको रूपमा पपुलर भइसकेपछि अथवा मेरो फिल्महरू आइसकेपछि त्यो चिजहरू भयो भन्ने कुरा मैले नि यदा कदा सुन्छु। मलाई आउने कुरामा पनि त्यही हो कि तिम्रो त गइहाल्छ नि, त्यहाँ आफ्नो मान्छेहरू छन् होइन। आफ्नो मान्छे त होइनन्, हुनु त थुप्रै हुनुहुन्छ, आफ्नो कथा आएर अथवा आफ्नो अनुहार आएर होइन, त्यो हिसाबले चाहिँ मानिसहरूलाई त्यो अपनत्व हुने हो नि त होइन।
चाहिँ हो,
जस्तो अहिले पछिल्लो समय हेर्नुहुन्छ भने यो कुरालाई मात्रै किन हेर्नु, ओभरअल नेपाली सिनेमा चाहिँ बाहिर त डायस्पोरामा त हल हलमा मजाले हुन्छ, सबै रीतिरिवाज देउसी भैलो होस् कि अथवा तिज होस् कि होइन, दसैँ तिहार मजाले मनाइरहनु।
छ छ।
त्यो भनेको के भने त्यो एउटा समग्रमा भेट भयो भने त्यो आफ्नोपन खोजिँदो रहेछ कि।
तर खोजाइ चाहिँ के भयो भन्दाखेरि हिरो लानु पर्यो भने दयाहाङ राई, धीरज मगर होइन, गायक लानु पर्यो भने राजेशपाल राई, राजु लामा, यस्तो आयो क्या, यस्तो भनाइ छ क्या।
त्यो त आरोप होला, आरोप नै मात्रै होला। जस्तो अब राजेश दाईकै कुरा गर्ने भने राजेश दाईले गाउन थाल्नुभएको 32-35 वर्षै भयो कि होइन।
ओके, भइसक्यो भइसक्यो।
मैले अब रेडियोमा त्यो बेला सुनेको सानो हुँदाखेरि फैलियो मायादेखि आजसम्म उत्तिकै गीत गाउनुहुन्छ होइन।
ओके,
स्टेजमा उहाँले हो त्यो चिज
उहाँको मेहनतले पनि उहाँलाई लगेको होला त्यो, तर पनि आरोप चाहिँ केही हदसम्म चाहिँ सही नै हो है,
होइन, आरोप त त्यसलाई जसरी पनि हेर्न सकिन्छ होला।
हेर्न सकिन्छ।
अनि त तपाईँको त त्यसलाई यसरी मात्रै हेरेर चाहिँ मलाई लाग्ने कुरा चाहिँ त्यो चाहिँ
ओके हजुर।
समस्या सिर्जना गर्छ त्यसले।
समस्या सृजना गर्ने।
यदि दयाहाङ राई, अब अहिलेको अवस्थामा कुरा हो भने दयाहाङ राईको विदेशका कार्यक्रम भनेको पानी पँधेरो जस्तो भएको छ, कहिले अमेरिका कहिले कहाँ सुटिङको लागि बाहिर बाहिर भइराख्नु भएको हुन्छ, व्यस्तता एकदमै बढेको छ नेपालभित्र पनि बाहिर पनि। यदि दयाहाङ राईको ठाउँमा दयाहाङ हमाल अथवा दया केसी अथवा दया शाह अथवा दया खड्का भएको भए यो किसिमको अपर्च्युनिटी नेपाली चलचित्र उद्योगमा तपाईँले पाउनुहुन्थ्यो अथवा पाउनुहुन्थ्यो?
मेरो सोच मैले अघि नै मेरो विश्वास पद्धतिले चाहिँ के भन्थ्यो भन्दाखेरि त्यहाँदेखि आउँछ, म अरू भएर त म सोच्नु कल्पना गर्नु सक्दिनँ।
ओके, तर पनि कल्पना गरौँ न, किनभने आज दयाहाङ राईको चाहिँ कस्तो भने सिङ्गल रेसको घोडा भइरहेको छ क्या। 1 देखि 10 सम्म अहिलेको स्टारमा पुस्तामा दयाहाङ राई छ, 11 12 13 14 पछि मात्र अरू आइरहेको छ कि। र यसैमा मैले यो हिसाबले जोडेँ भने के हुन्छ?
त्यस्तो पनि छैन होला, त्यस्तो पनि
राज्यले अलिक एक्जाजरेसन गर्नुभयो जस्तो लाग्यो।
नो नो नो, होइन, एउटा कुरो हेर्नुहोस्, उहाँको फिल्म गएको वर्षको कुरा हेर्नुहोस्, उहाँको फिल्म भनेको सबैभन्दा बढी पैसा कमाउने फिल्म जारी हो। त्यो वर्ष उहाँको 9वटा फिल्म आयो, 9वटा फिल्ममा 5वटा कि 6वटा करोड क्लबमा प्रवेश गरेको छ होइन,
भनेको सबै छवटाले चाहिँ तपाईँको भनौँ न लगानी सुरक्षित गर्यो।
लगानी उठायो।
लगानी उठाएको छ। भने यो आधारमा हेर्ने हो भने त अहिले हेर्नुहोस् त, नेपाली चलचित्र प्रेमी दर्शकको पहिलो रोजाइ दयाहाङ राई हो। म दयाहाङ अगाडि बसेकोले भनेको होइन क्या, मेकरको पहिलो रोजाइ पनि दयाहाङ राई हो। दयाहाङ राईले टाइम नदिएपछि अरूमा गइरहेको छ। यस अर्थमा मैले दयाजीलाई सोधिरहेको छु।
अब इमान्दार साथ भन्दाखेरि चाहिँ त्यो हिसाबले मैले कल्पना गर्नु सक्दिनँ, दाइले जो क्वेसन सोध्नुभयो होइन।
हजुर हजुर,
तर म आफूलाई जहाँ राखेर उभिएर म काम गरिरहेको छु, कामको हिसाबले यो अवस्था जोसुकै भएको पनि हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
ओके, ओके,
तर मेरो लागि प्लस भएको चाहिँ कहाँनिर हो भन्ने म स्वीकार्छु भने हिजोसम्म मानिसहरूले चाहिँ आफ्नो कथाहरू जो मैले गरिरहेको कथा अथवा त्यो चाहिँ देख्न पाइरहेको थिएन।
थिएन,
संयोगवश त्यस्तो समय आयो जुन चिज त अब हामीले समाज परिवर्तन अथवा समाजमा एक किसिमको चेतना आयो, त्यस पछाडि कथाहरू आफ्नो भन्न खोजियो। यो चिज आउँदाखेरि चाहिँ मेरो आफ्नो पूर्व तयारीहरू पनि थियो होला, त्यसले चाहिँ यो ठाउँमा पुगेको हो। मेरो पूर्व तयारी के हुन्थ्यो भन्ने कुराले त्यो चाहिँ तय गर्ने कुरा हो।
ओके
यदि मैले चाहिँ मेरो लागि सहज छ यो बाटो, मैले यसै पाउँछु भनेर म आएको भएदेखि म यो अवस्थामा म दयाहाङ राई नै भएको भए भने आउँदैन थियो होला।
ओके,
तर मैले मेरो पूर्व तयारी धेरै थियो नि त दाइ। पूर्व तयारी यो मानेमा हो कि अब चाहिँ हिजोको समयलाई हेर्दाखेरि म एक्टर हुन्छु भन्दाखेरि नजिककै मान्छेलाई पनि मैले म म चाहिँ एक्टर हो, एक्टिङमा म सिक्दैछु, म पढ्दैछु भनेर भन्दाखेरि हाँसिदिन्थे मान्छेले।
एकदम एकदम ओके हजुर,
तर मलाई के विश्वास थियो भने होइन नि, कथा त यो समाजको कथा भन्ने हो नि त, समाजभित्र त म पनि छु, म जस्ता धेरै मान्छेहरूको कथा छन् होइन।
एकदम सही,
यही हिसाबले चाहिँ संसारभरि आफ्नो आफ्नो कथा भनिरहेछन्, यो त छ त, किन म छुइनँ? त्यो हिसाबको पूर्व तयारीका साथ म भनेको मेरो सोचका साथ म अगाडि बढेको थिएँ नि त। यदि त्यो सोच नभएको भएदेखि त होइन म त यसै भइहाल्छु, म त यसै फिल्म खेलिहाल्छु, म यसै भएको भएदेखि त त्यो आजको अवस्थासम्म पुग्दैन थियो होला दाइ।
एकदम सही, एकदम सही।
तर मलाई हिजोदेखिको त्यो पूर्व तयारीले चाहिँ भनौँ न एक किसिमको मेरो भोगाइले चाहिँ अथवा मेरो सोचले चाहिँ मेरो सपनाले चाहिँ यहाँ लिएको होला दाइ।
ओके,
तर नामको पछाडि जेसुकै भए पनि त्यो सोच नभएको भएदेखि चाहिँ पुगिँदैन थियो दाइ।
पनि मेहनत आफ्नो ठाउँमा छ, सपना थियो पुगिँदैन थियो होला। मैले नवीनजीमा आएँ, तपाईँले मलाई एउटा आरोप पनि लाउनुभयो, मैले दयाजीको बारेमा अलिकति बढाइ चढाइ गर्नुभयो भने, दया भनेको मन नबस्ने कलाकार हो, फेरि पनि बढाइ चढाइ गरेको मान्नुहुन्छ भने मान्नुहोस्।
मैले हतियार लगाएर
अहिलेको जमाना भनेको दयाहाङ राईकै अवस्था छ होइन। दयाहाङ राईलाई मैले सुरुदेखि नै सुपरस्टार भनिरहेको छु। पहिला दयाहाङ राईलाई भन्ने कि नभन्ने भनेर क्वेसन सोध्ने मान्छे म नै हो। मैले अहिले भनिरहेको छु दयाहाङ सुपरस्टार हो भनेर, किनभने आज दयाहाङ राईको आफ्नै क्रेज छ, आफ्नो फ्यान फलोवर्स छ, राम्रो फिल्म मुभी इन्डस्ट्रीलाई दिइरहेको छ र मुभी इन्डस्ट्रीलाई कुनै समयमा राय समालले बचाएको हो। राय समालले एकपछि अर्को कन्टिन्यू फिल्म खेल्दैन पनि बचेको, राय समालकै भाषामा भन्नुभयो। अहिले दयाहाङले पनि त्यसरी काम गरिराख्नु भएको छ होइन। अब यहाँलाई मेरो क्वेसन भयो, जसरी मैले दयाहाङ राईलाई सुपरस्टार भनिरहेको छु, नवीन सुब्बाले दयाहाङ राईलाई सुपरस्टार स्वीकार्नुहुन्छ अथवा स्वीकार्नुहुन्न?
म यो स्टार सिस्टममा विश्वास गर्दिनँ होइन।
गर्दिनँ। ओके, हुन त अघि तपाईँले स्टारसँग काम गर्ने डर लाग्छ भनिसक्नुभयो, हो कि होइन भन्नु? उहाँको मेहनत, उहाँको अध्ययनले सुपरस्टार हो अथवा होइन?
होइन होइन, यस्तो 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 के हुँदो रहेछ भन्दाखेरि यो चाहिँ यो फिल्म भन्ने मिडियम कस्तो हो भन्दाखेरि फिल्म भन्ने मिडियम चाहिँ त्यसले स्टार जन्माउँछ क्या, त्यो के अरे एकदमै चकाचौँध यो जन्माउँछ होइन।
हजुर हजुर, ओके, सही कुरा
अनि मान्छे एक समय हुन्छ, फेरि त्यो लामो समय हुँदैन।
हुँदैन।
अनि अर्को चाहिँ के हो भन्दाखेरि जस्तो हो राय समालको आलोचना अथवा दयाहाङको आलोचना चाहिँ किन हुन्छ भन्दाखेरि त्यो स्टारमा ठेल्यौँ नि उसलाई त्यतापट्टि पठाइदिइसकेपछि चाहिँ फेरि त्यो मान्छेले आलोचना गर्ने हो कि उसलाई होइन।
ओके,
फिल्म खेलाउँदाखेरि चाहिँ यो जब फिल्म इन्भेन्ट भयो अनि फिल्म जब पपुलर भयो, पपुलर भइसकेपछि फिल्म खेल दर्शक त के अरे कलाकार त चाहियो, अनि अब कलाकार छैन होइन, त्यो जहिले त्यो ट्रेन आइराखेको भात खाइराखेको खिचेर त भएन।
भएन।
अनि कलाकारलाई एक्टिङ गराउनु पर्यो। एक्टिङ गराउँदाखेरि कोही पनि खेल्न मानेन। किन खेल्न मानेन भन्दाखेरि यो चाहिँ एकदमै तल्लो स्तरको मनोरञ्जन मानिन्थ्यो होइन।
ओके,
अनि उनीहरूले के गर्यो भन्दाखेरि नाटकका कलाकारहरूलाई भन्दा पनि नाटक कलाकारले पनि मानेनन्। अनि त्यहाँ सानो सानो रोल गर्नेलाई लिएर आयो क्या। तर त्यो यस्तो ओभरनाइट ऊ भए अनि उनीहरूले पनि तर नाम दिन मानेनन् क्या।
ओके,
त्यति बेला कलाकार कसरी चिनिन्थ्यो भन्दाखेरि कोइलो कपाल भएको हिरोइन, जुङ्गा मुठा भएको हिरो, यसरी चिनिन्थ्यो क्या।
ओके, ओके,
अनि पछि त्यससँग पैसा पनि जोडिन थाल्यो, पपुलरिटी जोडिन थाल्यो। पछि स्टुडियोहरूमा त्यो कलाकारको खोसाखोस भयो। त्यो खोसाखोस हुने क्रममा त्यो कलाकारहरूले पनि के गर्यो भन्दाखेरि आफ्नो अथोरिटी राखे। के गर्न थाल्यो भन्दाखेरि उनीहरूले चाहिँ जस्तो अब के भन्दाखेरि तिम्रो नाम दिन्छु, तिमीलाई हप्ताको यति पैसा दिन्छु, महिनाको यति पैसा दिन्छु, पर फिल्म यति यति पैसा दिन्छु भनेर भन्न थाले होइन। अनि त्यसरी उनीहरू नाम पनि दिन थाल्यो। नाम चाहिँ त्यसपछि आयो फिल्ममा कलाकारहरूको नाम त्यसरी आयो होइन। अनि एकदमै पपुलर भयो। अनि पछि अब दिँदै जाँदा डाइरेक्टरले प्रड्युसरले के दिने होइन, पर्सेन्टेज दिने होइन। हुँदा हुँदा के भयो भन्दाखेरि त्यो स्टारले चाहिँ के गर्नु, फिल्म पनि एडिट गर्न थाल्यो क्या।
ओके,
यहाँ क्लोजअप राख, यहाँ मेरो अनुहार किन छैन, त्यो राइट पनि लिन थाल्यो क्या।
छैन। ओके, लिन थाल्यो,
त्यसले चाहिँ फेरि के हो भन्दाखेरि सिनेमा बिगार्यो भन्यो र अमेरिकाले के गर्यो भन्दाखेरि त्यसलाई भत्काउनु पर्छ भनेर केही पोलिसीहरू ल्यायो क्या स्टार सिस्टमको।
बिगार्यो।
त्यो त्यहाँ स्टारहरूकै के अरे स्टारहरूले नै त्यो स्टार सिस्टमको विरोध गर्छन् क्या त्यहाँ चाहिँ।
ओके,
त्यसले गर्दाखेरि म चाहिँ फिल्ममा चाहिँ यो फिल्मको स्तरोन्नति स्टारलाई नै, कलाकारलाई नै जोगाउने भने, दयालाई जोगाउने हो भने उहाँलाई स्टारतिर ढकेल्ने होइन क्या, कलाकार बन्न चाहिँ बढी जोड गर्ने हो।
भनेपछि यसरी बुझौँ न, तपाईँको सोझो भाषामा दयाहाङ राईलाई स्टार बनाइदिएको कारणले गर्दा आलोचना पनि बढी भयो, यसरी बुझौँ।
आलोचना मात्रै होइन, कथा त्यसरी लेख्न थालियो के, दयाको आउने ल दया के अरे भन्दाखेरि फल्ना जारी चल्यो, अनि जारीमा कस्तो थियो अनि त्यस्तै कथा लेख्न थाल्ने होइन, त्यसले समस्या सिर्जना गर्छ।
लेख्न थाल्यो। ओके,
तर दयाको पोटेन्सियलिटी हेरेर
भनेपछि हामी दयाहाङ राईलाई स्टार बनाउनु हुँदैन, सुपर स्टार बनाउनु हुँदैन, कलाकार मात्रै सीमित राख्नुपर्छ होइन,
कलाकार सीमित होइन, मैले कलाकार हुन उसलाई उत्प्रेरित गरियो भने उसले चाहिँ धेरै पृथक सिनेमाहरू दिन सक्छ।
राम्रो हुन्छ।
राजेश हमालको समस्या के भयो भन्दाखेरि राजेश हमालजीको फिल्ममा त्यो भेरिएसन किन आएन भन्दाखेरि उहाँलाई त्यो स्टार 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 भनियो नि, लेख्दाखेरि पनि त्यो गरेन
ओके, भनेपछि मैले कुरो बुझेँ, अहिले दयाजीकोमा भेरिएसन नभएको नि दयाजीलाई स्टार बनाएर हो।
हो, एकदमै हो, त्यो एकदमै हो।
ओके, भनेपछि हाम्रो दया कलाकारै ठिक छ, मेरो लागि त सुपर स्टारै ठिक छ।
तर अब मेरो लागि चाहिँ
पहिला त मै सोध्ने मान्छे हो।
राजीले ए होइन
हामी फेरि गाउँ आएको बाटोमा जाउँ न होइन, किनभने रिलिज डेट नजिकै आइसक्यो होइन।
हस्,
दर्शकले गाउँ आएको बाटो किन हेर्ने?
म दयाकै के अरे शब्द पैँचो लिएर भन्छु होइन।
ओके,
उहाँले के भन्नुभयो भन्दाखेरि फुटबल खेल्छन् अनि हामी बाहिर गएर फुटबल खेल्छौँ त, फुटबल खेलेर जितेर आयौँ भने हामी उत्सव मनाउँछौँ होइन, अनि क्रिकेट खेल्छौँ होइन, उत्सव मनाउँछौँ। हाम्रो फिल्म बाहिर गएर टोरोन्टोमा, बुसानमा, साउ पाउलोमा होइन, स्विडेनमा मान्छेले हेर्छन् होइन।
गएर
7000 फिल्म हुँदाखेरि 40मा पर्छ होइन। यो अलग्गै कुरा हो कि हामी एवार्डेड भएनौँ होइन, कुनै दिन एवार्ड पनि जितौँला होइन, पाइएला, तर खुसी दिन हुनेछ।
पाइएला होइन, त्यो दिन हाम्रो लागि खुसीको दिन हुनेछ।
तर त्यो के हो भन्दाखेरि 7000बाट छानेर 40मा पर्दाखेरि उत्सव किन नमनाउने के होइन, उत्सव मनाउँ त यसपल्ट होइन, त्यो कारणले पनि हेर्ने हो।
सही कुरा, एकदम सही कुरा, एकदम सही कुरा हो।
तर यसको अर्थ यो होइन कि फेरि हाम्रोमा भाष्य के सृजना गरेको छ भन्दाखेरि फेस्टिभल जाने फिल्महरू चाहिँ यस्तो के अरे
यस, मलाई यहाँ सोध्नु मन थियो त्यो कुरा।
हो भन्छन् होइन।
अब यहाँले नि क्लियर गरिदिनु न, फेस्टिभलमा जाने फिल्म र कमर्सियली हलमा लाग्ने फिल्म अलिक फरक हुन्छ रे। तपाईँले त दुवै एक्सपिरियन्स भयो।
होइन, मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि अब यो फेस्टिभल जाने फिल्मै हाम्रो कतिवटा गएर 6-7वटा गएको छ होइन, चलेन भने एक दुईवटा नचलेको होला। के चिल फिल्मको रेकर्ड राम्रै छ, अघि तपाईँले नुमाफुङको कुरा गर्नुभयो, मिनकै कालो पोथीको रेकर्ड पनि राम्रो छ, सेतो सूर्य ऐना झ्यालको पुतली त्यस्तो सुन्दर फिल्म
ऐना झ्यालको
गयो।
होइन। म त यस्तो त्यो फिल्म हेर्दाखेरि त म यस्तो गजबको फिल्म होइन, त्यो राम्रै गर्यो, त्यसले त्यो बेटरै गर्थ्यो क्या मलाई लाग्छ। तर त्यसको त्यो मार्केटिङ प्याकेजिङ चाहिँ अलिक मिलेन कि जस्तो लाग्छ होइन। तर त्यसले त्यस्तो चिजहरूले अडियन्ससम्म पुग्नलाई अप्ठ्यारो गर्ने हो। तर अडियन्स एकपल्ट आइसकेर हेर्नु हो भने त्यो भिन्नता थाहा पाइहाल्नुहुन्छ होइन। एउटा कुरा त्यो भयो। अर्को चाहिँ म चाहिँ मेरो पर्सनल कुरा गर्दाखेरि डोमेस्टिक दर्शक र इन्टरनेसनल दर्शक जोडिनुपर्छ भन्ने मान्छे पऱ्यो कि।
ओके, एकदम।
म के भन्दाखेरि हाम्रो दर्शकको रुचि के छ, बाहिरको रुचि के छ, त्यो दुइटालाई ध्यानमा राख्छु होइन। मेरो रुचि पनि त्यस्तै भएर होला होइन। मलाई फिल्म हेर्दाखेरि अब भन्दाखेरि चाहिँ अब नेपालमा सिरियस फिल्म मेकर भन्छन्, तर म एकदमै हावा फिल्म हेर्ने मान्छे के।
ओके,
अहिले पनि म एकदमै चाइनिजहरूको उडिराखेको फिल्म होइन, इभन बलिउडको फिल्महरू पनि हेरिरहेको हुन्छु होइन, इभन के कोरियन एकदमै त्यो रोमान्सको फिल्महरू हेरिरहेको हुन्छु। मेरो रुचि त्यही मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि नेपाली दर्शकहरूलाई र अन्तर्राष्ट्रिय दर्शकहरूलाई हुने सिनेमा बनाउनुपर्छ, तब मात्रै हाम्रो सिनेमा इन्डस्ट्री चाहिँ बाँच्छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ हामी ग्लोबल नगइकन, विश्वव्यापीकरण नभइकन हाम्रो इन्डस्ट्री टिक्दैन। त्यो किन भन्दाखेरि अब दुईवटा चिजले, एउटा त हाम्रो छिमेकी तलतिर त्यत्रो ठुलो इन्डस्ट्री छ होइन, उनीहरू आयो भने हाइतौबा हुन्छ, हामी भाग्नुपर्ने हुन्छ होइन।
ओके, हो, हाल्नुपर्छ,
कुन दिन ठुलो फिल्म आउँछ भनेर म आफै पनि त्यो कल्की कहिले रिलिज हुन्छ भनेर डेट हेरिरहेको थिएँ होइन। त्यस्तो स्थिति छ हाम्रो। एउटा कुरा त्यो भयो। अर्को चाहिँ के हो भन्दाखेरि हामी ग्लोबल्ली हेरिरहेछौँ त। अनि अर्को चाहिँ के हो भन्दाखेरि अब बिस्तारै एआई आउँदैछ, त्यो एआईले चाहिँ यी सबै फिल्म नेपालीमा डब गरेर रिलिज गरिदियो भने के हुन्छ भन्दाखेरि त हामी त एकदमै त्यो कारणले गर्दाखेरि पनि हामी ग्लोबल जानुपर्छ, आफ्नो अनुहार बनाउनु पर्यो, मौलिकता लिएर आउनु पर्यो। तर त्यो मौलिकता भनेको मैले भने जस्तो मात्रै हुनुपर्छ भन्ने छैन। म गाउँको स्टोरीहरू गरिराखेको छु, हुन त गुडा काठमाडौँ फेरि सहरको थियो होइन। तर के हो भन्दाखेरि अब जस्तो अर्को एउटा कुरा चाहिँ अघि दयाजीसँग कुरा उठ्दाखेरि चाहिँ मलाई के लागिराखेको भन्दाखेरि त्यति बेला मैले रियलाइज गरेको चाहिँ मेबी दयाले सोसियल ड्रामा बढी गर्यो कि अलिकति एक्सन, थ्रिलर, हरर यो जनरामा अथवा एडभेन्चर यो जनरामा पनि अलिकति त्यो पो भनेको हो कि दर्शकले होइन,
त्यो पनि हुनसक्छ, जनरा खोजे पनि
जनरा चाहिँ जनरा खोजिरहनु भएको हो कि
जनरा
हुन्छ।
होला।
खोजिराखेको पनि हुनसक्छ होइन, त्यो एउटा हुनसक्ला। अर्को चाहिँ हाम्रो सोसाइटीको समस्या छ क्या राजी, हामी बहुल हौँ होइन।
ओके,
त्यो बहुल हामी मनैले स्वीकार्न सकिराखेको छैनौँ क्या।
एकदम।
त्यो चाहिँ अहिलेको त्यो धेरै यो के अरे प्रतिक्रिया चाहिँ त्यो कारणले पनि आइरहेछ कि जस्तो लाग्छ क्या। तर त्यो चाहिँ बिस्तारै समाधान हुँदै जान्छ, किन भन्दाखेरि हामी त्यो एक्सेप्ट गर्नै पर्छ होइन। अब एज अ फिल्म मेकर त मलाई के अरे जस्तो के भन्दाखेरि सेतो सूर्य पनि मनपर्छ, मलाई के भन्दाखेरि यो के अरे ऐना झ्यालको पुतली पनि मनपर्छ होइन। म भलै के भन्दाखेरि नुमाफुङ बनाएँ, अहिले गाउँ आएको बाटो बनाउँदैछु, म चान्स पाएँ भने म त्यस्तो कथा पनि बनाउँछु होइन। मलाई त्यो छैन, मलाई त फिल्म बनाउनु, मैले दलन पनि गरिसकेको छु, सिंहदरबार गरिसकेको छु। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै राम्रो चिजहरू चाहिँ गरिनु पर्यो, राम्रो चिजहरू चाहिँ आउनु पर्यो। तर त्यो स्टोरी कहाँबाट आउँछ भन्दाखेरि समुदायबाटै आउँछ क्या, सुदूरपश्चिमबाट आउँछ, मधेसबाट आउँछ होइन, राई लिम्बूबाट मगर गुरुङहरूले गर्न थाल्यो होला, आउन थाल्यो होला। भवन छेत्रीको पनि त्यत्तिकै सुन्दर कथाहरू छन्, तर त्यो कथाहरू भनेकै छैनन् नि। हामी त्यो कमर्सियल नाममा के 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 गरेर काठमाडौँकै कथा कहाँ आयो त?
अस्ति दाइले भन्नुभयो काठमाडौँकै कथा छ,
छैन।
छैन नि त। तर यो जति धेरै भन्न सक्यौँ र मासमा भन्न सक्यौँ, पूर्व मेचीदेखि कालीसम्म भन्न सक्यौँ, त्यसले हाम्रो राष्ट्रिय एकतालाई नै सबल बनाउँछ। हामीलाई एज अ नेसन्स र इन्डस्ट्रीलाई पनि एज अ नेसन्स बाहिर गएर अघि ग्लोबल कुरा गर्दैछौँ नि, त्यहाँ पुग्नलाई चाहिँ यसले टेवा दिन्छ जस्तो लाग्छ क्या। अब मेरो बुझाइ गलत पनि हुनसक्छ फेरि।
एकदम सही कुरा। दाइ चाहिँ मैले यही क्वेसन यहाँलाई सोध्न चाहेँ होइन। अब अहिले हामी फिल्म फेस्टिभलमा बनाएको लागि बनाइने फिल्म यस्तो खालको हुन्छ, हलमा रिलिज गर्ने फिल्म यस्तो खालको हुन्छ भन्ने हाम्रो दिमागमा बसिसकेको छ, हामी सबैको दिमागमा बसिसकेको छ। सेतो सूर्य यो फिल्म फेस्टिभलको लागि हलमा चल्दैन, ऐना झ्यालको पुतली कहाँ हलमा चल्ने फिल्म भयो, यो त फेस्टिभलमा होइन। अब हामी गाउँ आएको बाटोको कुरा गरौँ न, बुसान फिल्म फेस्टिभल लगायत 20वटाभन्दा बढी फेस्टिभलमा सहभागिता जनाइसकेको छ। अब यो गाउँ आएको बाटो दर्शकले हेरिसकेपछि जुन किसिमको हामीमा एउटा भ्रम थियो नि, दुई खालको फेस्टिभलमा चल्ने फिल्म हलमा चल्ने फिल्म फरक हुँदो रहेछ भन्ने जुन भ्रम थियो नि, त्यो भ्रम हट्छ?
मैले सोच्दा चाहिँ हट्छ।
ओके
दुईवटा फिल्मलाई हेर्दा चाहिँ त्यो चाहिँ हाइवे र व्हाइट सनमा हेर्दाखेरि चाहिँ स्ट्रक्चर अलिक डिफ्रेन्ट थियो नि त। तर हामीलाई गाउँ आएको बाटोको स्ट्रक्चर चाहिँ अब 3 एक्टमा छ नि त, सिम्पल, मान्छेले एकदमै
ओके हजुर,
जारी जस्तै अथवा नुमाफुङ जस्तै,
सिम्पल नुमाफुङ जस्तै सिम्पल वेमा छ। त्यस कारणले मान्छेलाई के हुन्छ भने त्यो अप्ठ्यारो पर्दैन हेर्नुलाई।
ओके,
अप्ठ्यारो कहाँ पर्थ्यो भने पहिला हेर्दाखेरि चाहिँ के भन्छ, के कसरी हो भने मान्छेले आफूले डिरेक्टरले आफूले सोच जस्तो बनाउने हो नि त फिल्म त होइन।
एकदम सही हो, एकदम
दर्शकलाई केन्द्रमा राखेर भन्दा पनि डिरेक्टर चाहिँ आफूले सोचेर बनाउने हो नि त। त्यो बनाउँदाखेरि चाहिँ हामीलाई किन आरोप लाउनु त सजिलो छ, तर मलाई लाग्छ गाउँमा आएको बाटो हेर्दाखेरि चाहिँ मानिसलाई के लाग्छ भने सरल तरिकाले एकदम सिम्पल तरिकाले भन्नुभएको छ, तर त्यसका लेयरभित्र पस्नुको लागि चाहिँ अलिकति सोच्नु पर्ला, यो चिज हो। तपाईँको मेकिङमा अथवा काममा त अलिकति फरक, सोचको फरक हो क्या दाइ। दाइले भनिरहेको, दाइले पनि भनिरहेको, दाइसँग कुरा हामीमा सोच नै भएन। जस्तो कि गाउँ आएको बाटो अथवा कुनै पनि फिल्म फेस्टिभलमा 7000 फिल्म हुन्छ, 7000 फिल्मसँग प्रतिस्पर्धा गर्नुपर्छ हामीले भने त हाम्रो सोच अलिकति होइन। हामी यहाँ हामी चाहिँ के भने 100वटा अड्किरहेको छौँ, वर्षमा 100वटा फिल्म आउँछ।
आउँछ,
100वटा फिल्ममा चाहिँ हामीले त्यो 100वटालाई चाहिँ के गर्छौँ भन्दाखेरि त्योभन्दा मेरो चाहिँ अब्बल हुनुपर्छ भन्ने तरिकाले सोध्छौँ। तर हामीले सोच्नु चाहिँ कहाँ पऱ्यो भन्दाखेरि 7000 हुँदो रहेछ नि त संसारभरि। त्यो 7000मा चाहिँ दिमाग लाउन दाइले भन्नुभएको थियो, त्यो 7000मा चाहिँ सँग चाहिँ हामी चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ फिल्म बनाउनु पऱ्यो त्यहाँबाट।
एकदम एकदम सही कुरा,
अनि त्यो अनुसारको सोच बनायो भनेदेखि त यो सोच नै हट्छ नि त। यो एक किसिमको भ्रमको त्यो भाषै पनि भएको हो।
एकदम ओके
केही केही फिल्मलाई हामीले अर्को अपेक्षाले हेरियो होला, देखिँदाखेरि अर्को देखियो, त्यो मानिसको अपेक्षाले पनि घरिघरि चाहिँ यस्तो चिजहरू चाहिँ यस्तो भाषाहरू चाहिँ निर्माण हुन्छ होला।
त्यो पनि हुनसक्छ।
तर कुनै पनि कला अथवा फिल्म म्युजिक जेसुकै होस् त्यसलाई त आफू भनौँ न एउटा न्युट्रल बसेर हेर्नु पऱ्यो नि, शून्यमा बसेर हेर्नु पऱ्यो नि। मेरो आफूले चाहिँ मलाई चाहिँ फिल्म भनेको यस्तै लाग्छ होइन, मलाई मेरो एउटा जनराको मलाई फिल्म मनपर्छ, अनि त्यो जनरा बाहेक अरूको चाहिँ म फिल्मै होइन भन्नु त मिलेन नि त होइन।
ओके
त्यस्तो टाइपको हाम्रो चाहिँ त्यो के भन्ने अब त्यो सोचबाट चाहिँ हामी अलिकति हेरिरहेको छौँ अथवा त्यो सोचको अवस्थाले गर्दाखेरि चाहिँ यो चिजहरू भएको होला। त अस्ति पनि हामी कुरा गऱ्यौँ कि 90%भन्दा माथि त फिल्म फेस्टिभलमा गएको 6वटा 7वटा फिल्म जाँदाखेरि 90%भन्दा माथिको फिल्मले त तपाईँको अझै के भन्छ व्यावसायिक रूपमा राम्रै गरेको छ।
गरिरहेछ, एकदम सही कुरा हो। एकदमै समय दिनु धन्यवाद र आगामी दिनको लागि सफलताको शुभकामना र यो मुभी गाउँ आएको बाटोको सफलताको शुभकामना।
हस् हस् thanks.
दर्शकवृन्द, आजको कार्यक्रममा चलचित्र गाउँ आएको बाटो जुन चलचित्र 25 गतेबाट रिलिज हुँदैछ, चलचित्रका निर्देशक नवीन सुब्बा र सुपरस्टार दयाहाङ राईसँग धेरै कुराकानी भयो र वास्तवमा यो फिल्म राम्रो बनेको छ र जो अलिकति फेस्टिभलमा हेर्नुपर्छ, फेस्टिभलमा जाने खालको फिल्म हेर्नुपर्छ भन्ने खालको लागि पनि यो फिल्म हेर्न लायक छ र जो कमर्सियली हेर्न जाउँ, हलमा जाउँ, इन्जोय गरौँ भन्ने खालका लागि पनि हेर्न लायक फिल्म बनेको छ गाउँ आएको बाटो। अवश्य पनि तपाईँले हेर्नुहुन्छ भन्ने आशा गर्दै हेर्नको लागि अनुरोध पनि गर्दै चलचित्रको सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।